एउटा तलाउको किनारमा एउटा बकुल्लो बस्दो रहेछ। लामो समयदेखि बसिरहेको बकुल्लो क्रमशः समय बित्दै जाँदा, दिन बित्दै जाँदा बुढो पनि भएछ। एकपटक त ऊ बिरामी पनि परेछ। बुढो बकुल्लो बिरामी भइसकेपछि कतै हिँड्न डुल्न निस्किन सक्न छोडेछ। त्यस पछाडि खानाको उसलाई कमी भयो। अनि आफ्ना पुराना दिनहरू सम्झेर खानाको कमी भएपछि त्यो तलाउको किनारामा बसेर रुन थालेछ। संयोगवश त्यही तलाउको अर्को कुनामा बस्ने गंगटो पनि घुम्दै घुम्दै त्यो बकुल्लो भएको ठाउँमा आइपुगेछ। बकुल्लो रोएको देखेर उसलाई अचम्म पनि लागेछ, माया पनि लागेछ। अनि उसले बकुल्लोलाई सोधेछ, होइन मामा किन रुनु भएको यसरी भनेर। बकुल्लाले भनेछ, हेर भान्जा, लामो समय जियो, अब मर्ने दिन पनि धेरै छैन। तर यो मर्ने दिन धेरै छैन, अब मैले कुनै प्राणीहरूको पनि कल्याण गर्न नसक्ने भएँ। म त बुढो हुन्छु, मरिहाल्छु। यो अब चाँडै ठुलो खडेरी परेर चाहिँ 12 वर्षसम्म खडेरी पर्छ अरे। त्यो भएपछि यो पोखरीको पानी सबै सुक्छ। पानी सुकेपछि यहाँका प्राणीहरू सबै मर्दैछन्। आफूले केही गर्न नसक्ने भएर चाहिँ म रोएको भनेछ। अनि गंगटोले सोधेछ, किन, कसरी थाहा पाउनु हो तपाईँले भनेर। एउटा ज्योतिषीले भनेको कुन ग्रह कुन दशा कुन के भयो भने 12 वर्ष पानी पर्दैन अरे। यसपालि ठ्याक्कै त्यही दशा रहेछ, अब पानी पर्दैन। यहाँका गोही जस्ता ठुला ठुला कछुवाहरू चाहिँ बसाइँ सरेर अन्त गइसके। यी अरू साना साना प्राणीहरू मर्ने भए, तिनैको मायाले म रोएको भन्न थालेछ। अनि गंगटोले सबै यो कुरा लगेर त्यही पोखरीमा बस्ने, तलाउमा बस्ने अरू जीवलाई पनि भनेछ। माछा, भ्यागुता, कछुवा, विभिन्न खाले चाहिँ अरू जलचर प्राणीहरू सबैलाई यो कुरो सुनाएछ। यो कुरो सुनाएपछि प्राणीहरू आत्तिए। आत्तिएपछि सोधेछन्, अनि त्यो बकुल्ला मामाले केही गर्न सक्दैनन् त, उनीसँग केही उपाय होला नि, सोधेउ, सोधेर आऊ न त, तिमीले अघि सोधेनौ होला, सोधेउ र भनेर सोधेछन्। गंगटाले पनि सोधेको छैन भनेर भनेछ र बकुल्लासँग गएर सोधेछ। बकुल्लाले किन प्राणीहरू चाहन्छन् भनेदेखि मसित उपाय छ नि भनेछ। अनि त्यो कुरो लगेर गंगटाले उसलाई सुनाएपछि, तलाउका जन्तुहरूलाई सुनाएपछि, त्यसो भए एकखेप बकुल्लालाई बोलाउ न त, सल्लाह गरौँ भनेर त्यो सल्लाह गरेछन्। त्यसपछि गंगटोले बकुल्लालाई लिएर आएछ त्यहाँ खोलाका किनारमा। अनि सबै प्राणीहरू बसेर खोलाका किनारमा सल्लाह गरेछन्, कसरी गर्नु छ त उद्धार हाम्रो भनेपछि बकुल्लाले भनेछ, यहीँ केही परतिर एउटा ठुलो अर्को तलाउ छ। त्यो तलाउमा यति पानी छ कि 12 वर्ष त के 24 वर्ष पानी नपरे पनि त्यहाँको पानी सुक्दैन। यहाँका ठुला ठुला प्राणीहरू, ठुला कछुवा र गोहीहरू पनि त्यहाँ गएर बसिसके। म बुढो भए पनि हिँड्न त सक्छु नि, मेरो काँधमा बस्यो भने त्यो पोखरीमा लगेर छोडिदिन्छु भनेछ। त्यो भनेपछि प्राणीहरू खुसी भए र त्यसै अनुसार बुढा बकुल्लाको काँधमा बसेर अर्को पोखरीमा जानलाई तयार भएछन्। पहिलो पटक एउटा माछो बकुल्लाका काँधमा ढाडामा बसेछ। त्यहाँबाट बकुल्लाले त्यसलाई लिएर गयो। अनि फेरि अर्को माछालाई पनि लग्यो। पहिलो दिन दुई तिनवटालाई माछालाई लगेछ, दोस्रो दिन कछुवालाई लग्यो। यसै गरी प्राणीहरूलाई दिनै पछि त्यो पोखरीको किनाराबाट आफ्नो ढाडमा राख्दै बकुल्लाले लिँदै जान गर्न थाल्यो। त्यहाँ प्राणीहरूको चाहिँ प्रतिस्पर्धा चल्न थालेछ, को पहिले जाने, अरू गइसके, हामी पहिले जाने, हामी पहिले जाने भनेर प्रतिस्पर्धा चल्न थालेछ। त्यस पछाडि एकखेप चाहिँ गंगटो बकुल्लो फर्किँदै गरेको बेलामा गंगटाले भनेछ, होइन मामा, यो सबै मिलाएको पनि मैले हो, तपाईँले पनि गर्नु भएको छ, अब पहिले मलाई लानुहोस् न, अरू प्राणीहरूलाई बिस्तारै लानु होला भनेर गंगटाले भनेछ। त्यस पछाडि गंगटो बकुल्लाका काँधमा बस्यो, ढाडामा बस्यो। बकुल्ला लिँदै गयो, लिँदै गयो। अलि पर पुगेपछि गंगटोलाई बकुल्लाको माया लागेछ।
होइन मामा, यसरी हामीलाई दिनै पछि तपाईँले ओसार्दै हुनुहुन्छ, बुढो मान्छे थाक्नु पनि, बुढो चाहिँ जीव थाक्नु पनि भयो होला, एकछिन आराम गर्ने हो कि भनेछ। त्यस पछाडि बकुल्लाले ल झर न त एकछिन भनेर तल झारेछ। तल झारेर यसो आराम गर्न खोज्दै थिए, पर हेर्दाखेरि त एउटा ढुङ्गामा माछाका हाड, कछुवाका हाड, यस्तै अरूले जति पनि जीव ल्याए ती सबैका हाड देखेछ। गर्दो के रहेछ भने बकुल्लाले पोखरी सार्ने भन्दै ल्याउँदै त्यो ढुङ्गामा पछारेर मार्दै गर्दो रहेछ। त्यो कुरो थाहा पाएपछि गंगटो अक्क न बक्क भयो। बाटो बकुल्लाले गंगटाले थाहा पायो भने जानकारी पाइहालेछ। त्यस पछाडि मुला मूर्ख गंगटो, दिनैपछि मैले तेरो साथीहरू सबै ल्याएर यहाँ खाइदिएँ भनेर झम्टिन थालेछ। कसो कसो गर्दा कर परेछ, गंगटाले पनि च्याप्पै उसका त्यो टोक्ने उसले च्याप्ने उसले घाँटी बकुल्लाको घाँटीमा च्याप्प समातेछ र त्यसलाई त्यहीँ मारेछ। त्यस पछाडि गंगटोले त्यो बकुल्लाको घाँटीसहितको टाउको लिएर पोखरीको किनारमा गएछ। सबै जीवहरू छक्क परे, होइन तिमीले बकुल्ला मामालाई कता छोडेर आयौ, किन फर्केर आयौ भनेपछि कहाँ त्यो बकुल्लाले त सखाप पारेछ, सबै हाम्रा साथीहरू चाहिँ लगेर त्यहाँ पछार्दै ढुङ्गा पछार्दै खाँदै गर्दो रहेछ, कसो कसो गरेर मैले त्यसको काम तमाम गरेर ल्याएँ भनेछ। त्यस पछाडि।